नमस्ते, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म रितिका थापा मगर आजको सञ्चालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु हाम्रो उत्साह लर्निङ सेन्टरद्वारा आयोजित दोस्रो वक्तित्व कला प्रतियोगिता 2080मा। हाम्रो वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ नेपाली युवा विदेश पलायन हुनुमा रहर वा बाध्यता। अब स्वागत गरौँ हाम्रा निर्णायकज्यूहरूलाई। हाम्रो पहिलो निर्णायक मण्डल हुनुहुन्छ साहित्यकार डाक्टर सुरेन्द्र बरसिंह थापाज्यू। उहाँ विगत 44 वर्षदेखि नेपाली भाषाको प्रोफेसरको रूपमा काम गरिरहनु भएको छ। त्यसै गरी हाम्रो दोस्रो निर्णायक मण्डल हुनुहुन्छ विनिता अधिकारीज्यू। उहाँ अन्तर्दृष्टि नेपाल संस्थाको फाउन्डर प्रेसिडेन्ट साथै अनुभवी काउन्सेलिङ साइकोलोजिस्ट पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ सन्तोष गिरीज्यू। उहाँ युवा प्रशिक्षक तथा काठमाडौँ महानगरपालिकाको सल्लाहकार हुनुहुन्छ। साथै आज हामीसँग सहभागी हुनुभएको विद्यालयको प्रिन्सिपल अथवा कोअर्डिनेटर र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो वक्तित्व कला प्रतियोगिता 2073को अपार सफलतापछि हामी दोस्रो वक्तित्व कला प्रतियोगिता 2080 लिएर आएका छौँ। अब हामी कक्षा 8, 9, 10 को वक्तित्व कला प्रतियोगिता नेपाली श्रेणीबाट सुरु गर्न गइरहेका छौँ। प्रतियोगीहरूले दिएको विषय नेपाली युवा विदेश पलायन हुनुमा रहर वा बाध्यतामा आफ्नो आफ्नो विचार राख्नेछन्। प्रतियोगीहरूलाई 3 मिनेटको समय दिइनेछ। 2.5 मिनेटमा जनाउ घन्टी बज्नेछ र 3 मिनेटपछि बोलेको मान्यता राखिने छैन। अब समय खेर नफाली हामी सुरु गर्न गइरहेका छौँ हाम्रो दोस्रो वक्तित्व कला प्रतियोगिता 2080। हाम्रो पहिलो प्रतियोगी हुनुहुन्छ फ्युचर स्टार स्कुलबाट अनुजा तिवारी।
कर्म धर्म देश विकास सबै हाम्रो हातमा छ, ज्ञान सिपी सोचसँग युवा हाम्रो हातमा छ। नमस्कार। सामान्यता 16 वर्ष पुगेका 40 वर्ष नागरिक, बालपनको चञ्चलताले छाडिसकेका, बुढौलीले स्पर्श नगरेका, हातमा ज्ञान शिक्षा र आत्मामा माया बोकेका। आजको शीर्षक रहेको छ विदेश पलायन हुनु रहर कि बाध्यता। अहिलेका युवाहरूले देश विकास गर्नका लागि ठुलो भूमिका खेलेको छन् र तर अहिलेको समय हेर्नु भने अहिले धेरै युवाहरू देश पलायन भइरहेका छन् र अब यसरी विदेश पलायन भइरह्यो भने के हाम्रो देश विकास होला त? विदेश पलायन हुनुमा उनीहरूले आफ्नो रगत पसिना बगाउनका साथ नेपालमै बसेर आफ्नो पसिनाहरू ती बाजाबारीमा बगाएको भए पनि ती बाजाबारी अहिले हरियाली हुने थियो होला। विदेशमा गएर पैसा कमाउँदैमा मान प्रतिष्ठान पाउने होइन। यदि त्यसको सट्टा हामीले नेपालमा बसेर साना साना व्यवसाय गरेर पनि आफ्नो मान प्रतिष्ठान बढाउन सक्छौँ। यसले गर्दा हाम्रो प्रशंसा पनि हुन सक्छ नि। महोदय, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। 3 मिटर अग्लो भएको चिसो झरनाको पानी कहीँ देख्नुभएको छ त? देख्नुभएको छैन भने हाम्रै नेपालमा देख्नुहुन्छ। हिमालयन प्योर मिनरल वाटर भनेर दुनियाँलाई घाँटी बिझाउने मौका दिउँ न। यसरी नै राष्ट्रमा रहेका 6-7 बिलियन मानिसहरूले दिनका दिन एक एक घुट्टु लगायो भने यसरी नै हाम्रो देश विकास हुनेछ र यसरी नै विकास भयो भने नेपाल सरकारले व्यवसायहरू सिर्जना गर्ला र युवाहरूले विदेश पलायन हुनुपर्ने आवश्यकता आउँदैन थियो होला। मलाई त अचम्म त यो लाग्छ कि नेपाल सरकारले एकचोटि पनि आवाज उठाउन सकेन कि नेपालमा बस्ने नानी हो, म तिमीहरूलाई नेपालमै रोजगारी सिर्जना गर्छु, तिमीहरू किन विदेश पलायन हुने हो र? अहिले 3 लाख 4 लाखभन्दा बढी युवाहरू देश पलायन भइरहेका छन्। उनीहरूले आफ्नो रगत पसिनाका साथ मलेसिया र कतारको रिङ्गिट बेच्न बाध्य भएका छन्। जो मानिसहरूलाई लाग्छ कि विदेश पलायन हुनुमा एउटा रहर हो, उनीहरू नै अहिले बाकसमा बेरेर आएका छन्। उनीहरूको आमा बुवालाई धेरै नराम्रो लाग्छ। उनीहरूको आमा बुवाले यो पनि भन्नुहुन्छ कि तिमीहरू विदेश किन जाने हो बाबु, नेपालमा बस्छ। तर उनीहरूको छोरा तर नेपालमा महिनामा जम्मा 12 लाख 12-13 हजार पाउँछ, तर विदेशमा त पैसाको बाढी नै आउँछ भनेर युवाहरू विदेश पलायन भइरहेका छन्। उनीहरूले सोच्छन् कि विदेश पलायन हुँदैमा उनीहरूको जीवन बदलिनेछ। आखिर म यही भन्न चाहन्छु कि युवाहरूले देशले मलाई के दियो होइन, मैले देशलाई के दिएँ भनेर सोच्नुपर्नेछ। यसो गऱ्यो भने मात्रै हाम्रो देश विकसित हुनेछ। हामीले नेपालमा बसेर धेरै रोजगारीहरू पाउन सक्छौँ नि। यति भन्दा म मेरो भनाइ यही टुङ्गाउन चाहन्छु। युवाको जे होस्, युवालाई जन्माउने आमाको जे होस्। धन्यवाद।
धन्यवाद अनुजा। अब हाम्रो दोस्रो प्रतियोगी हुनुहुन्छ हार्टल्यान्ड एकाडेमीबाट कक्षा 10 का मनोज गिरी।
गरिबलाई जुत्ता लगाउने रहर पलाएपछि परदेश जानलाई पासपोर्ट बनाउन जाँदा चप्पल लगाएको देखेपछि आधा फोटो खिचे। हो, त्यही दिनदेखि हो सरकारले पासपोर्ट बनाउँदा आधा मात्र फोटो चाहिन्छ भनेको। सर्वप्रथम युवा भनेको के हो? मनभरि आँट अनि साहस, तनमा जोस र जागर भरिएका, पर्यायमा देशका लागि जस्तोसुकै योगदान दिन सक्ने सामर्थ्य राख्ने व्यक्ति युवा हो। गरिबीको पसिना पुछ्न विदेशिएका युवाहरूको यो रहर भनुवा बाध्यता। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। सुन्दा जति आत्मीयता मिल्छ त्यति के जब गरिबीको पछ्यौरीमा बेरेर ऋणको अँगालोमा बाँधेर बेरोजगारको बाटो हिँड्दा के सागर सिस्नो खाएर चित्त बुझाउन सकिन्छ? अवश्य सकिँदैन। वैदेशिक रोजगार अनुसन्धानद्वारा प्रकाशित एक तथ्याङ्क अनुसार दैनिक 2000, मासिक 60 देखि 70 हजार र नेपालको कुल जनसङ्ख्याको 56% परिवारको कोही न कोही सदस्य विदेशीको पाइन्छ र विदेशिनुमा सबैको आफ्नो बाध्यता हुन्छ। मुना मदनको भन्दा पनि भयावह कहानी जसले नर्कको आभास गराउँछ। केही दिन अगाडि मेरो आमाको श्राद्धको दिन आमालाई स्मरण गर्ने क्रममा म पशुपति नजिकैको वृद्धाश्रम पुगेको थिएँ र त्यहाँ भेटेँ मैले 75 वर्षे वृद्ध आमा। आमाले मेरो दाहिने हात च्याप्प समाउँदै भन्नुभयो, बाबु, विदेशीका कयौँ मदनहरू मुना सम्झेर घर आएका छैनन्। घरको छानो फेर्न गएका लाखौँ साइलाहरूले टिनको छानो फेर्न सकेका छैनन्। आमाले सम्झाँदै भन्नुभयो, अझै जस्तो लाग्छ बाबु। पिँढीको डिलमा बसेर छोराले, आमा विदेश गएपछि सबको ऋण त तिरिहाल्छु नि, बाउलाई औषधि मूल्य गर्न नि पैसा कमाउनै पर्यो। एक दिन बिहानै आँगनमा ठुलो बाकस देख्दा एक मनले सोचे, विदेशमा पैसाको बोटै फल्छ के रे, गएको एक वर्ष नभए ठुलो बाकसमा पैसा पठायो। तर म शिरको मजेत्रो झिकेर आँखाभरिको आँसु पुछ्दै भनिन्, तर कहिले सोचिनँ बाबु, आकाशमा उडेको छोरो बाकसमा आउला भनेर। नेपालको अवस्था देख्दा हामी सबैजना लाखौँ पैसा खर्च गरेर विदेश हिँड्न बाध्य हुन्छौँ, तर किन त्यही पैसा स्वदेशमा लगानी गर्न सक्छौँ? सक्दैनौँ। यसको एकमात्र कारण हो राज्यको अवस्था। यहाँ त केवल गलत काम र गलत प्रवृत्तिलाई नै सही र स्याबासी दिनेको स्थान छ। दल र नेताका नाममा विभिन्न भाषण छोड्दै व्यक्तिगत स्वार्थका लागि भाषण छोड्नेको दबदबा छ। नेपालको अवस्था देख्दा विरक्त लागेर आउँछ। नेपाल फुटबल राष्ट्रिय टिमका सुरज धिमाल र रन्जित धिमाल र सुजल शेर जस्ता खेलाडी नेपाल राष्ट्रिय टिम छोडी स्वर्णिम भविष्यका लागि विदेश हिँड्न बाध्य भए। नेपालबाट विदेशिएका युवाहरू 99% युवा उहीँ बस्छन् र 1% युवा नेपालमा आउँछन्। नेपालमा केही गर्ने सोचेर तीमध्ये एक आए महावीर पुन। महावीर पुनले नेपालमा आएर आफै अनुसन्धान विभाग खडा गरे, तर अहिले ऊ पटक पटक सरकारसँग अनुदानको भिख माग्न बाध्य छन्, तर सरकारको ध्यान आकर्षण हुन सकेको छैन। यसबाट के बुझ्न सकिन्छ भने नेपालमा युवाले जे गर्न चाहे पनि हुँदैन। के यो सहन योग्य छ? महावीर पुनले अमेरिकाको सुखदमय जीवन छोडेर आएर नेपालमा केही गर्छु भन्दा खै महावीर पुनले के पाए? नेपालको अवस्था, नेपालमा महावीर पुन जस्ता कैयौँ व्यक्तिहरू छन्, तर नेपालको राजनीतिक अवस्थाले गर्दा भित्रभित्रै मारिएका छन्। कसैको विदेश जाने भिसा लागोस् त रावणले राम मारे जस्तै पार्टी गर्दै हिँड्छन्। नेपालका अधिकांश विद्यार्थी पढ्ने बहानामा दाम र कामका लागि विदेश हिँड्छन्। देश विकास धर्मभक्ति सबै हाम्रो हातमा छ। यति भन्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
त्यसै गरी हाम्रो तेस्रो प्रतियोगी हुनुहुन्छ काठमाडौँ भ्याली स्कुलबाट कक्षा 8 का निरव गिरी।
आजभोलि नेपाली युवाहरू विदेशिएका धेरै समाचारहरू आइरहेका छन्। अहिले दिनमा 1500देखि 2000सम्म नेपालीहरू विदेशिएका छन्। यसै हेर्ने हो भने अहिलेसम्म 60देखि 70 लाखसम्मको नेपाली युवाहरू विदेशिएका छन्। हामीले हेर्ने हो भने यो देशमा बसेर के गर्न सकिन्छ? यो हामीले नेपाली युवाहरू नेपाली मानिस युवाहरूले गर्ने भनेको रोजगारी चाहिने हो सबभन्दा मेन कुरा। अहिले हाम्रो यो देशमा रोजगारी छैन। रोजगारी पाउन के केबाट गर्न सकिन्छ? कृषि, व्यापार, उद्योग, सरकारी नोकरी यिनीहरूबाट हो। तर अहिले हाम्रो यो देशमा यिनीहरूको सबको कमी छ। स्वास्थ्य क्षेत्रमा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि अहिले धेरै महँगी छ। शिक्षा क्षेत्रमा हेर्ने भने एउटा अभिभावकले दिनरात मिहिनेत गरेर 25,000 कमाउँछन्, तर त्यो 25,000 अहिले आफ्नो बालबच्चाको फीमा एक महिनाको फीमा जान्छ 25,000, त्यति महँगो भइसकेको छ। स्वास्थ्यमा पनि हेऱ्यो भने हामीले अहिले यति सानो औषधि किन्यौँ भने नि 400 300 रुपियाँ भन्छन्। अहिले सानो उपचार गऱ्यौँ भने 10,000, 5,000, 15,000 भन्छ। त्यति महँगो भइसकेको छ अहिले नेपाल। मान्छेले भन्छ नि नेपालमै बस, कृषि गर, उद्योग गर भन्छ नि। यो कृषि गर्नलाई पनि अहिले मलको अभाव छ, बिउको अभाव छ, बीजको अभाव छ। कसरी गर्ने कृषि? अनि विदेश नगएर के गर्ने? विदेश पलायनमा नगएर के गर्ने? हेर्ने हो भने अहिले अरूको खेपाई सुनी सुनी, अरूको दुःख अरूले दुःख दिई दिई अरूको भनाइ सुनी सुनी कसलाई जानु मन छ र विदेश? आफ्नो परिवारलाई छोडी छोडी उनीहरूको मन दुखाइ दुखाइ रोइ रोइ कसलाई जानु मन छ र विदेश? यो बाध्यता होइन कि रहर हो? सरकारले किसानलाई अनुदान दिने भनेर बजेट छुट्याएको थियो। खै त त्यो बजेट कहाँ गयो? त्यो बजेट खै त? किसानले पाए त्यो बजेटको पैसा? किसानले के पाए त भने बस एउटा निराशा। यी भ्रष्टाचारी नेताहरूले अहिले के मात्रै सोच्छन् भने आफू, आफ्नो मानिस र आफ्नो कार्यकर्ताहरूको मात्रै सोच्छन्, जनताको सोच्दैनन्। त्यसैले अन्त्यमा यो भन्न चाहन्छु कि विदेश जान मान्छेको रहर होइन, हरेक मान्छेको एउटा एउटा बाध्यता हुन्छ भन्दै मेरो दुई शब्द यति मात्रै। धन्यवाद।
धन्यवाद निरव हजुरको प्रस्तुतिको लागि। त्यसै गरी हाम्रो अर्को प्रतियोगी हुनुहुन्छ कक्षा 9 की प्रार्थना भट्टराई, काठमाडौँ भ्याली विद्यालयबाट।
अहिलेको नेपाली युवालाई विदेश जान लोभ्याउने र बाध्य पार्ने विदेशमा त्यस्तो के खजाना छ र? सामान्य रूपमा हेर्ने हो भने हरेक देश उही आम जनता, नेताहरू र जनताकै हितको लागि बनाएको नीति नियम, हक अधिकार, कानुन आदिले बनेका हुन्छन्। तर अहिले नेपाल र अन्य देशबाट विदेशिएका युवाहरूलाई सोध्यो भने उनीहरूले आकाश जमिनको फरक छ भन्छन्। वर्ल्ड युनिभर्सिटी न्युज अनुसार नेपालमा विद्यार्थीको जनसङ्ख्या 4,40,000 छ भने 1,25,000 विद्यार्थीहरू अहिले विदेशमा पढ्न गएका छन्। त्यसै गरी अनलाइन खबरले प्रस्तुत गरे अनुसार रोजगारीको अभाव भएका कारण 7,40,740 जना नेपाली युवाहरू रोजगारीको अभाव भएका कारण विदेशमा रोजगारी गर्न गएका छन्। यो किन भएको होला? किनभने शिक्षाको क्षेत्रमा विदेशमा विद्या आर्जन गर्ने साथसाथै विभिन्न सिपमूलक क्रियाकलापहरू सिकाइन्छन्। धन आर्जन गर्ने क्षेत्रमा हो भने यहाँ नेपालमा कमाइएको धनभन्दा 10 गुणा बढी विदेशमा कमाउन सकिन्छ। यो मानौ कि यो एउटा चमत्कार जस्तै नै हो। नेपालमा मेहनत, लगनशीलता तथा इमान्दारितापूर्वक गरेको कामको लागि एक गुणा फल पाइन्छ भने त्यही तरिकाले गरेको कामलाई विदेशमा 10 गुणा बढी फल पाइन सकिन्छ। अनि किन नलोभ्यौँ त नेपाली युवाहरू? सबैलाई आफ्नो परिवारलाई सुखी देख्न, आफ्नै खुट्टामा उभिन सबैजनाको चाहना हुन्छ। तर के आफू सानैदेखि हुर्केको बढेको र आफू आफ्नो परिवारलाई छोडेर जान कसलाई रहर हुन्छ र? यो त बाध्यता नै हो नि, यो नेपाली युवाहरूको लागि बाध्यता नै हो। त्यसै गरी विदेशमा सबै जनताहरू अनुशासित भएर बसेका हुन्छन् र यस्तो अनुशासित जनताहरू भएपछि देशको त प्रगति हुने नै भयो र देशको प्रगति भएका कारण आफ्नो देशको वरिपरि भएको अन्य देशहरू जस्तो विकासको सिँढीमा चढ्दै गएको नेपाल जस्तो देशलाई त प्रभावित पार्ने नै भयो नि। अन्ततोगत्वा युवा तथा युवाहरूका परिवारको लागि राम्रो धनको आम्दानी भनेको विदेशबाट नै पाउन सकिन्छ। किनभने नेपालमा धेरै विकास भएको छैन, विदेशमा निकै विकास भएको छ र नेपालमा यो विकसित हुनको लागि अझै 2 शतक अथवा त्योभन्दा नि बढी लाग्न सक्छ। त्यसैले नेपाली युवाहरूलाई विदेश जानको लागि बाध्यता नै हो भन्दै आफ्ना तर्क यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी हाम्रो अर्को प्रतियोगी हुनुहुन्छ कक्षा 10 की गुलसन एकाडेमीबाट शीतल प्रसाई।
बदलिँदो अनि परिवर्तनशील रहेको हाम्रो देश भौगोलिक रूपमा निकै खुम्चिँदै गएको छ। यतिकै हेर्ने हो भने एउटा देशबाट अर्को देशमा जानु त अहिलेको समयमा एउटा साधारण विषय बन्न पुगेको छ। मानिस आफैमा नयाँ नयाँ अवसरहरू प्राप्त गर्नको लागि अर्को देश जाने गरेको छ। विदेशी मुलुकहरूमा त्यस्ता अवसरहरू छन् जुन अवसरहरूले हाम्रो नेपाली युवाहरूलाई सजिलै होमिने गर्दछन्। आजभोलि दैनिक रूपमा हेर्ने हो भने 5000 भन्दा बढी मानिसहरू विदेशतिर दैनिक रूपमा विदेश पलायन हुँदछन् र यतिकै हेर्ने हो भने 5 लाख 50 लाखभन्दा बढी व्यक्तिहरू विदेश, युवा शक्तिहरू विदेश पलायन भएका छन् र विदेशमा व्यवस्थित छन्। तर गल्ती युवाहरूको मात्र होइन, अभिभावकहरू पनि यसमा उत्तिकै अभिभावकहरू पनि यसमा उत्तिकै गल्ती छ। किनभने उनीहरूले रात दिन मेहनत गरेर महिनाको 10-12 हजार कमाएर छोराछोरीलाई पढाउँछन्, तर आफ्नो छोराछोरीले पनि विदेश जान्छ र हामीलाई हाम्रो आर्थिक अवस्था वृद्धि गर्छ भन्ने आश राखेर विदेश पठाउँछन्। तर अभिभावकहरूले पनि आफ्नो छोराछोरीको मनोविज्ञानमा यस्तो यस्तो कुरा राख्नु पर्यो कि होइन, आफ्नो जन्मभूमि नै सबैभन्दा ठुलो ठुलो कुरा हो र हामीले यही जन्मभूमिमै केही गर्नुपर्छ अथवा केही उन्नतिको काम गर्नुपर्छ, सबै एकजुट हुनुपर्छ, अर्काको देशमा गएर खटिने होइन भनेर भन्नुपर्दछ। हो, यसै गरी विदेश पलायन अहिलेको समयमा विदेश मानिसहरू बाध्य भएर पनि हो, तर बाध्यभन्दा पनि बढी मानिसहरू रहरले विदेश जान्छन्। हो, गरिबी छ यो देशमा, शिक्षाको पनि अभाव नै छ, तर पनि मानिसहरू बाध्य होइन, रहरले विदेश जान्छन्। किनभने उनीहरू नयाँ नयाँ अवसर छ त्यो देशमा र त्यो देशमा गएर म केही गर्न सक्छु, धनी हुन्छु, राम्रो जीवन बिताउँछु भन्ने सोचले विदेश जान्छन्। हो, यो कुरा नेपालको राजनीतिक अस्थिरता र रोजगारीको अभावको कारणले पनि मानिसहरू विदेश जाँदछन्। तर हामी सबै एकजुट भएर केही गर्नुपर्छ र विभिन्न क्षेत्रहरूमा केही सुधार अथवा केही रोजगारी ल्याउनुपर्छ भन्ने सबैको मनोविज्ञानमा हुनुपर्छ। र अन्तिममा विदेश गएका मानिसहरू जो विदेशमा छन् उनीहरू सन्तुष्ट छैनन्, उनीहरूलाई आफ्नो देश फर्किएर केही आयमूलक कामहरू गर्न चाहन्छन्। हो, त्यसरी नै हामीले अथवा राजनीतिक दलले अथवा सम्बन्धित निकायले त्यस्ता मानिसहरूलाई स्वदेश फर्केपछि केही कुरा गर्ने अवसर दिनुपर्छ र सबैजनाले विदेशमा मोहने होइन, आफ्नो देशमा रहेर केही उन्नति प्रगतिको काम गर्नुपर्छ, सबै एकजुट हुनुपर्छ र केही ल्याउनुपर्छ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद शीतल, हजुरको प्रस्तुतिको लागि। अब हामी अर्को प्रतियोगी कक्षा 9बाट महामञ्जुश्री विद्यालयकी तानिसा कँडेललाई बोलाउन चाहन्छु।
अस्ति भर्खर म पशुपतिको वृद्ध आश्रमनिर पुगेँ, जहाँ मैले 80 वर्षको एक बुढी आमालाई देखेँ र उहाँले मेरो दाहिने हात च्याप्प समात्दै भन्नुभयो, 3 वर्ष भयो मेरो छोरा साहुको ऋण तिर्छु भनेर गएको, अहिलेसम्म फर्केर आएको छैन। धेरै धेरै साइलाहरूले आफ्नो घरको टाइल फेर्छु भनेर गएको, अहिलेसम्म टिनले घर छाउन सकेको छैन। र एक दिन आमा भन्छन्, एक दिन मेरो घरमा ठुलो बाकस आयो र मैले सोचेँ 3 वर्षमै यति ठुलो बाकसभरि पैसा ल्याएछ। र अर्को अनि फेरि रुँदै भनिन्, मेरो छोरा आकाशमा गएको बाकसमा आउला भनेर कहिले पनि सोचेको थिइनँ। यो कुराले म धेरै भावुक भएँ र आज म यही विषयमा बोल्न गइरहेकी छु र शीर्षक रहेको छ, नेपालको युवा युवतीहरू विदेश पलायन हुनु रहर कि बाध्यता। नेपाल प्राकृतिक रूपमा धेरै धनी छ, तर पनि यही देशको लाखौँ लाख युवाहरू वर्षमा 86,000, महिनामा 61,000को दरले र दिनमा 3,00,345को दरमा नेपालबाट बाहिरिरहेका छन्। तर मलाई अचम्म त यो लाग्छ कि नेपाल सरकारले एकचोटि पनि आफूलाई हामीले नेपालको युवा युवतीहरूलाई यहाँ नै राम्रो रोजगार दियो भने हाम्रो देश विकसितको साथसाथै युवा युवती बाहिर जाने दर पनि घट्छ भनेर सोचेको छैन। मलाई अचम्म त यो लाग्छ कि जम्मा 20% मानिस कृषियोग्यमा आधारित भएको अमेरिकाले आफ्नो धान गहुँ जस्ता बेचेर मिलियन्स अफ डलर कमाउन सक्छ भने नेपालमा 70% मानिस कृषिमा आधारित भएर पनि किन मानिसहरू विदेश धाइरहेका छन्? किन मानिसहरूलाई आफ्नो छाक टार्न गाह्रो भइरहेका छन्? यस विषयमा म सरकारलाई पनि दोष दिन चाहन्छु, किनभने अहिलेका नेताहरूले आफ्नो स्वार्थ खोज्छन्। उनीहरूले देशप्रतिको भावना भन्दा पनि आफ्नो स्वार्थ धेरै राख्छन्। मलाई अचम्म त यो लाग्छ कि अचम्म त यो लाग्छ कि मानिसहरू किन विदेशमै, किन आफू पढेर आफू यहाँ शिक्षित भएर विदेशमै जानुपर्छ भन्ने सोच्छन्। आफ्नो आमा बुबाको त्यो न्यानो काख, आफ्नो आमा बुबाको त्यो माया ममता छोडेर किन विदेश पलायन भइरहेका छन्? म अन्त्यमा यही भन्न चाहन्छु कि राम्रो सरकारले पनि राम्रो देश बन्न सक्छ र हामीले यही नेपालमा कल कारखाना ल्यायो भने विभिन्न मानिसले रोजगार पाउनेछन् र देश अवश्य नै विकसित हुनेछ भन्दै म आफ्नो दुई चार शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हजुरहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। हामीले यस विषयमा विभिन्न रोमाञ्चक धारणाहरू सुन्न पायौँ। अब हाम्रो निर्णायकज्यूहरूलाई हाम्रो प्रतियोगीहरूको बारेमा केही शब्द राख्न आग्रह गर्न चाहन्छु।
उत्साह लर्निङ सेन्टरका परिवार र उत्साह लर्निङद्वारा आज आयोजित वक्तृत्व कला प्रतियोगिता हाम्रो जज सर म्याडम यहाँ उपस्थित हुनुहुन्छ र यहाँ दर्शक दीर्घामा जो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई पनि नमस्कार। आज मलाई अत्यन्त खुसी लाग्यो कि भाइ बहिनीहरूले आफ्नो विद्यालयको पठन पाठनको अलावा यस किसिमको अतिरिक्त क्रियाकलापमा भाग लिनु र त्यसलाई गहन रूपमा जुन प्रस्तुति गर्नु त्यो आफैमा महत्त्वपूर्ण देखेँ मैले। वास्तवमा पढ्नु घोकन्ते विद्या मात्रै चाहिँ के त भनेदेखि हाम्रो जीवनको एउटा उद्देश्य होइन र हामीले कति साइड बाई साइड पनि कतिपय ज्ञान राष्ट्रिय अन्तर्राष्ट्रिय अहिलेको चाहिँ मिडियाको माध्यमद्वारा हामीले कतिपय ज्ञानहरू हासिल गर्छौँ। ती ज्ञानहरूलाई एक अर्कोमा सेयरिङ गर्नु ठुलो कुरा हो। र आज वास्तवमा नेपाली युवाहरू विदेश पलायन हुनु त्यो रहर वा बाध्यता, यो वास्तवमा दुवै कोणबाट भाइ बहिनीहरूले जुन प्रस्तुति गर्नुभयो त्यो अत्यन्त गहन र महत्त्वपूर्ण छ। यो कुरालाई हामीले ध्यान दिएर यो विषयमा जुन आज वक्तृत्व कला प्रतियोगिता भएको छ यसमा वास्तवमा 101 हुनुहुन्छ भाइ बहिनीहरू, कोहीभन्दा कोही कम हुनुहुन्न। तर हामीलाई यहाँ ग्रेडिङ गर्नलाई अथवा छुट्याउनलाई अलि मुस्किल मुस्किल पऱ्यो मलाई चाहिँ, किनभने अब विषयवस्तु त्यही नै हो, तर अब विषयवस्तु हुँदाहुँदै पनि त्यसलाई कसरी प्रस्तुति गर्ने होइन, त्यही कुरालाई दोहोऱ्यायो भने नमजा आउने, अलिकति अड्क्यो भने फ्लुएन्सी घट्ने, अनि यो पर्सनालिटीको कुरा पनि हुन्छ। कतिपय हामीले पढ्छौँ अब कण्ठाग्र गरेर अब घोकन्ते विद्या पनि राम्रो होइन होइन, हामीले पढेका कुराहरूलाई खर्र भन्दै जाँदाखेरि त्यो यसो दर्शकले हेर्दाखेरि अड फिल नगरून्, त्यो पनि एउटा पक्ष हो। त्यस कारण चाहिँ के त भने आफूले जानेको कुरालाई अलि व्यावहारिक रूपले सहज रूपले हल्का किसिमले त्यसलाई चाहिँ प्रेजेन्टेसन चाहिँ नेपाली भाषा हो, नेपाली भाषामा गर्दाखेरि राम्रो हुन्छ। सबै भाइ बहिनीहरूको अत्यन्त राम्रो छ। कोही कोहीको अलिकति चाहिँ के त भनेदेखि त्यो प्रेजेन्टेसनमा भाषाको शब्द चयनमा चाहिँ के त भनेदेखि मैले ल्याकिङ चाहिँ भेट्टाएँ र त्यो प्रस्तुति गर्दाखेरि अलिकति अड्केको चाहिँ महसुस भयो, नत्र भनेदेखि कसैको घटी बढी मैले पाइनँ। तैपनि अब हामीले डिसिमल पोइन्टमा चाहिँ के त भने गर्दाखेरि अलिकति तलमाथि पर्न गएको छ, त्यो चाहिँ के त भन्दा राम्रो पक्ष होइन, तर अब त्यसलाई सुधार गर्न सकिन्छ। धन्यवाद।
यो वक्तृत्व कलामा आउनु भएको भाइ बहिनीहरू हुनुहुन्छ, सबैले राम्रोसँग स्टडी गरेर आएको जस्तो चाहिँ लाग्यो है मलाई। तर जे भए पनि जज अगाडि छ होइन, नर्भस त भइहाल्छ अलिअलि, केही छैन होइन। विनिङ र लुजिङ भनेको त पार्ट अफ the game नै हो। सो don't worry, एकदम राम्रो गर्नुभएको छ तपाईँहरूले। यदि हामीलाई अगाडि गएर बोल्न लगायो भने हामीले पनि सक्दैनौँ होला, सायद अरू जजेस बस्नु भएको छ भने त्यो अलिकति त्यो नर्भसनेस आउँछ, तर त्यो फ्लोमा गएको छ, हेर्न मजा आयो, सुन्न मजा आयो, नजानेको कुराहरू हामीले पनि थाहा पायौँ। सबै कुरा हामीलाई पनि थाहा हुँदैन नि होइन, जज हो भन्दैमा, तर थाहा पायौँ हामीले पनि, एकदम राम्रो लाग्यो मलाई। केही छैन, losing winning part of the ऊ होइन, तर जहिले पनि हामीले 100% चाहिँ दिनुपर्छ, दिएको पनि छ है। All the best.
सर्वप्रथम त म सबै भाइ बहिनीहरूलाई, तपाईँहरू कम्पिटिसन राउन्डसम्म आउनु भएको छ, यो आफैमा एक हिसाबको तपाईँहरू विजेता भइसक्नुभयो होइन, म त्यसको लागि बधाई दिन चाहन्छु। तपाईँहरूले दिनुभएको प्रस्तुति र अहिलेको देशको एकदमै ठुलो समस्या ब्रेन ड्रेन चाहिँ हाम्रो देशको अहिलेको एकदमै ठुलो समस्या भएर आइरहेको छ। त्यो विषयमा तपाईँहरूले दिनुभएको प्रस्तुति विषयवस्तुका हिसाबले, प्रस्तुतिकरणका हिसाबले, भाषाका हिसाबले, सबै हिसाबले राम्रो छ। अझै तथ्यगत कुराहरू, डाटाहरू अझै आइदियो भनेदेखि अझै उपयुक्त, अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। खै फेरि यो जति हामी यहाँ बसेर कमेन्ट गर्न सजिलो हुन्छ, त्यति अगाडि बसेर प्रेजेन्टेसन गर्न चाहिँ आफैमा चाहिँ कठिन काम हो। त्यसका बावजुद पनि तपाईँहरूले दिनुभएको प्रस्तुति निकै राम्रो भयो र आगामी राउन्डको लागि तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद। आजको कार्यक्रम अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिदिनुहोला। धन्यवाद।